यस्तो भने कसैले फलानाले यस्तो भन्यो, ढिस्कानाले यस्तो भन्यो, कसैले यस्तो गर्यो, कसैले उस्तो गर्यो। यत्रो एवाइजेड छ यार, यत्रो आइजे छ होइन, यत्रो सबै कुरा छ हामीसँग। हामी त आफ्नो दुनियाँ छ भनौँ, भन्नुपर्दा आफ्नो नि एउटा सहर या आफ्नो नि एउटा ऊ छ कि कम्युनिटी खतम। ओके, सो जस्ट आफ्नो केयर गर्नु सबैजना है, आफ्नो आफ्नो ख्याल राख्नुहोस्, आफ्नो फ्यामिलीसँग खुसी हुनुहोस् है, आफ्नो फ्यामिलीलाई टाइम दिनुहोस्, अनि त्यही हो, भाइबहिनीलाई मनमा राखेर सम्झिनुहोस्, त्यति। ओके गाइस, हजुरको याद, हजुरको आशीर्वाद भएपछि सबै पुग्छ, अरू केही पर्दैन। Thanks so much P दाई। Hello brother, how are you? एकदमै म त fit and fine, handsome cutie pie. We are missing together live रे। नयाँ आर्टिकल सुन गाइस, सुन सुन सुन, नयाँ आर्टिकल पनि सुन आउँछ, हजुर थाहा भइहाल्छ, म हजुरलाई भन्छु कहिले आउँछ भनेर। आज स्याम्पल पिसहरू आएको थियो, स्याम्पल पिसहरू हेरेँ मैले अलिकति, त्यसमा अलिकतिहरू केही केही कुराहरूमा चेन्ज, अनि किनकि मैले भनेको थिएँ हजुरलाई पहिले कि सेट आउँदैछ, सेट होइन, तल र माथिको सेट आउँदैछ। सो त्यही कारणले गर्दा चाहिँ सबै कुराहरू एक एक डिटेलिङ गरेर हेरेर बल्ल अनि कन्फर्मेसन हुन्छ नि त। जे होस् अलमोस्ट अब सकिसक्यो बनेर, अब तलको अलिअलि काम बाँकी छ अनि माथिको नि अलिअलि काम बाँकी छ, त्यही हो, धेरै टाइम लाग्दैन अब। धेरै माया छ भाइ, thank you so much Lokesh दाई, धेरै माया हजुरलाई नि। खाना भयो? यस यस यस, खाना भइसक्यो गाइस मेरो। New article photoshoot, new article photoshoot अहिले छैन, किनकि आर्टिकल अहिले फाइनल फिनिसिङ भएर आएको छैन, अनि हामीले फोटोसुट गर्ने भनेको नि फाइनल त्यो फिनिस भएर जब सबै कुराहरू गुड टु गो हुन्छ नि तब बल्ल हुन्छ। सो अहिले छ, स्याम्पल आएको छ, तर त्यसमा फोटोसुट चाहिँ गर्नु मिलेन, किनकि त्यसमा अलिअलि थोरै थोरै कामहरू बाँकी छ। तर फोटोसुटको लागि चाहिँ आएको रहेछ स्याम्पल, तर त्यसमा केही कुराहरू जुन मेन मेन कुराहरू थोरै बाँकी छ, त्यो भएपछि चाहिँ फोटोसुट पनि हुन्छ। त्यसपछि बिस्तारै हामी हजुरलाई रिभिल गर्छौँ, don't worry. तर रिभिल चाहिँ म चाहिँ अफिसमा सबै सामान आएपछि बल्ल रिभिल गर्छु योपल्ट, किनकि न त पेलान हुन्छ हौ। प्यारो छोरा आशीर्वाद तिम्रो कामना। Thank you so much दिली दिदी, ए दिली आमा, thank you so much. ए डल्ली सपना आमा, thank you so much. Old article सक्यो रे, ओल्ड आर्टिकल चाहिँ सकिएको छैन, तर त्यस्तो धेरै पनि छैन। अब काउन्ट चाहिँ गरेको छैन, अस्तिसम्म 50-60 कति पिस बाँकी थियो, काउन्ट चाहिँ गरेको छैन, अन्त जान्दै गइरहेको छ त्यति। आमामा के हो यो च्याट यार, खै एकैछिनै म त तानी तानी पढ्नु परिरह हौ, पढ्नु नपाएर। हेलो भाइ, के छ खबर? धेरै दिनपछि ए पछाडि देख्न पाइयो, खुसी लाग्यो। बुहारीले त देख्न नपाएको धेरै दिन भयो, किन? उसलाई सन्चो नभएर दाइ, उसलाई सन्चो छैन, अनि त्यही भएर। जिन्दगी लागि। मैले खै यो यार पढ्न नसके कि यो के हो यो, कि नयाँ अपडेट आएको टिकटकमा? यस्तो फास्ट त थिएन त यार, यो धेरै फास्ट फास्ट गइरहेको त यो च्याट, के हो? फेरि झगडा भयो भाइको अरे। झगडा हुन्छ फेरि सल्भ हुन्छ, झगडा हुन्छ सल्भ हुन्छ। जहिले पनि नुनिलो चिज खाएर मात्रै कहाँ हुन्छ त, कहिलेकाहीँ त गुलियो पनि चाहियो, कहिलेकाहीँ फेरि गुलियो मात्रै खाएर कहाँ हुन्छ, कहिलेकाहीँ पिरो पनि चाहियो, कहिलेकाहीँ पिरोले मात्रै कहाँ हुन्छ त, होइन? त्यही त हो।
भगवान्हरूको त युद्ध हुन्छ, हामी त मान्छे होइन, महाभारत त्यसो हो होइन, त्यही त नि कुरा। अहिलेसम्म मेरो यो नाक त्यो बन्द मतलब अहिले त धेरै कम भइसक्यो, सन्चो भइसक्यो, तर यार एक हप्ताभन्दा त धेरै भयो त यार, यो नाक बन्द हुन जाँदै जान्न, के भएको? औषधि पनि लिएँ तर अहिले त धेरै कम भइसक्यो, अब त यतिकै त ठिकै नर्मल हो, तर जुन त्यो एकदम निरोगी जस्तो चाहिँ फिल भएन क्या मलाई अझै नि। पिनास भएको त होइन नि रे, होइन हौ, कहाँ पिनास हुन्छ, पिनास होइन, त्यस्तो होइन, त्यस्तो छैन। Love you Aayu, love you more. आयुष हजुर भनिदिनुहोस्, म तपाईँको बिग फ्यान रे, thank you so much. खाना भइसक्यो गाइज, म भर्खरै खाना खाएर माथिबाट अनि आएको यता, अनि यता आउनु बित्तिकै म लाइभ आइहालेँ सिधै। ह्यान्डसम भएछ त रे। मेरो बिना हामी त बाँच्न नसक्ने, त्यस्तो होइन गाइस, त्यस्तो नसोच्नु। के छ आयुष भाइ? सबै ठिक छ मेरो दाइ, सबै ठिक छ, सबै आरामी। Long time no see. भर्खर 2 हो कि 3 दिन अगाडि म लाइभ आएर गएको, फेरि आज छु। भ्लग हाल्नु पऱ्यो, भ्लग कहाँदेखि हाल्नु या? ल म भ्लग हाल्छु भन्छु त मैले हजुरलाई, मैले अस्ति भनेन म भ्लग हाल्छु बिस्तारै, अलिकति बिस्तारै बिस्तारै कि एकैचोटि त कहाँ सबै कुरामा कहाँ भ्याउन सक्नु। हाई भाइ, love from Bangladesh, love you more. Joy Singh Roy, हाँ नाम हो कि यो के हो? लिरिकल रोय सिंह जोय, ए Joy Singh Roy, love you more. Daily vlogger भनेको खाना भयो रे, यस भइसक्यो। डेली भ्लगर हुनु पर्यो अरे। डेली भ्लगर त होइन, म भन्दिनँ डेली भ्लगर भनेर, तर म कहिलेकाहीँ होइन छ्यासै छुच्छ यसो भ्लगिङहरू गर्छु, गर्नुपर्ने बेला। अब अहिले के छ र, अहिले त जिन्दगी हरेक दिन एउटै जिन्दगी चलिरहेको छ। अब अहिले अब झन् नयाँ आर्टिकल आउँदैछ, नयाँ आर्टिकलमा झन् अब त्यसपछि त्यतिखेर त्यो पेलान हुन्छ। त्यही हो, स्टे ट्युन हजुरहरू होइन। तिमी एक दिन आए पनि दिन आए नि धेरै दिन जस्तो लाग्छ बाबु। अरे ज्योति आमा, thank you so much. खाना भयो? यस भइसक्यो। यस्तो छिछिरो यार, यो च्याट गइरहेछ, मलाई त इमोजी भन्दा अरू केही देख्नै पाएन हौ।
थोरै देरको लागि मात्रै आएको गाइज लाइभ आज, मतलब यसो टुच्चा आयो, हजुरसँग यसो कुरा गऱ्यो होइन, जति सक्दो हुन्छ, फेरि गयो, फेरि सुत्यो, बिहान उठ्यो, गयो फेरि आफ्नो काममा, त्यस्तो छ। यो कस्तो यार, यो फास्ट मोसन लगाइदियो क्या च्याटमा, के हो यो? तान्दा नि रोकिँदैन च्याटै। अरे भाइ कार्ड चाहियो चाँडो अरू। हजुरको काम कस्तो चल्दैछ त? राम्रो राम्रो भइरहेछ सबै, भगवान्को कृपाले सबै राम्रोसँग गइरहेको छ होइन। सोचे भन्दा नि अझै राम्रो भइरहेछ, अझै होस् होइन। त्यही हो, अब नयाँ आर्टिकल नै आउँदैछ। अहिलेसम्म हामीले दुईवटा आर्टिकल भ्याइसक्यौँ अनि दुइटै एकदम स्मुथ, एकदम राम्रोसँग भयो। धेरै बाधाहरू आए त्यही पनि केही असर परेन होइन। अनि त्यही अब न्यू आर्टिकल एकदम राम्रो छ, सेट छ तल र माथिको। अनि आउने कमिङ विकतिर हजुरलाई रिभिल पनि हुन्छ होला मेबी है, स्टे ट्युन त्यो कुराको लागि। अनि त्यही हो पेलमपाल है त, त्यही हो, अरू त के हुन्छ पेलमपाल सिधै। डन डन डन, ओके पुग्यो यति भएपछि। विवेक अहिले हो के फेरि विदेश फर्किने बेला भइसक्यो, छिटो गर्नु ल। त अब के गरौँ यार म। सविता दिदीले नि छ दुबई जानु पर्यो बाबु। होइन यस्तो हो, जानु त पर्यो तर ठिकै छ नि त। अब उता परिवार हुनुहुन्छ होइन, मम्मी उसको बाबा हुनुहुन्छ, सबैजना हुनुहुन्छ, ठिक छ, सेक्युर ठाउँमा छ। अब फेरि म अहिले यता दुबई गयो भने धेरै कुराहरू छ, धेरै कुराहरू बाध्य छ, त्यही हो, बुझ्नुहोस् न हजुर नि। त्यो भनेको अब पहिला जस्तो कहाँ हुन्छ त, भनेको बेला जाने जान मिल्ने, जे नि गर्नु मिल्ने त्यस्तो हुँदैन नि होइन। त्यस्तो नसोच्नु, त्यस्तो नराम्रो नसोच्नु कि यस्तो उस्तो भनेर है। नेपालमै बसेर के गर्न खोजिरहेको छु, नेपालमै के गरिरहेको छु होइन, सजिलो छैन नि होइन, सजिलो छैन। त्यो भएर त मान्छेहरू आफ्नो आफ्नो बाटो रोज्छन्, त्यही भएर त्यो बुझ्नु हजुर है। धेरै कुराहरू छ, छैन नि त्यस्तो सजिलो। हाई मेरो भाइ, हेलो हेलो, ब्लेस मेरो भाइ, thank you so much दिदी। म चाहिँ फेरि 10-15 मिनटको लागि मात्र लाइभ जान्छु अरे, त्यही भएर म आज यसो टुच्च, आज कहाँदेखि टप्क्यो फेरि मलाई होइन। अनि त्यही हो, हजुरलाई त्यो हुन्छ नि त अलिकति लाइभ नआएको, कोही पनि लाइभ आएन, के भयो कसो कहाँ छ के हुन्छ, त्यस्तो केही अपडेट पनि मिलिरहेन नि त। त्यही कारणले गर्दा जस्ट फर होइन अपडेटिङ हजुरहरूलाई नि, हजुरलाई पनि थाहा होस्। त्यस्तो केही नसोच्नु, केही त्यो टेन्सन लिनुपर्ने केही कुरा छैन, केही गर्नुपर्ने कुरा छैन। जस्ट चिल गाइज है। काम हुँदैछ, नयाँ आर्टिकल आउँदैछ अब है, सबै कुराहरू भइरहेछ। त्यही हो, अलिकति टाइम दिन सकिरहेन। अनि साथसाथ अलिकति अस्ति अस्तितिर चाहिँ अलिकति सन्चो नि भएन, अलि धेरै नै मलाई पनि गम्भीरै थियो अलि। अनि अहिले त एकदम फिट एन्ड फाइन छु। ओके, त्यही हो, कहिलेकाहीँ अब यसो बेलुकाको होइन, बेलुका अब एक्लै आएको बेला 15-20 मिनट आधी घन्टा लाइभ आउँछु कहिलेकाहीँ। त्यही भएर टेन्सन नलिनु हजुर, रमाउनुहोस् बरु, सेन्टी सेन्टी कुरा नगर्नुहोस् है, र एकदम रमाउनुहोस्, मनोरञ्जन गर्नुहोस् अनि कुराकानी गर्नुहोस्, त्यही हो, त्यस्तो केही उ छैन। Okay. Best of luck Jiju for the new article. Thanks so much Khanda, thanks so much. ल म नि अब लाग्छु है त, त्यही अलिकति थोरै देरको लागि आएको थिएँ म लाइभ। ओके गाइस, म अघि नै 8 बजीतिर आउँछु भनेर सोचेको थिएँ मैले, तर फेरि म माथि घरमा थिएँ अनि हजुरमालाई पनि अलिकति सन्चो छैन नि त, अनि त्यही हजुरमासँग अब म माथि घर त कस्तो जानै पाएन, मतलब कहिलेकाहीँ गइनँ, अब हजुरमासँग पनि भेट हुँदैन कहिलेकाहीँ। अनि त्यही आज यसो घर गएको बेला बसेँ अघि एकैछिन, अनि यसो टाइम हेरेको, अब फेरि खाना बनिसकेको रहेछ, अनि खानासाना खाएर बरु फ्याट्ट निक्लिहालेँ म घरबाट, अनि तार टक्क लाइभ बसेँ। 1 मिलियन कहाँ 1 मिलियन भएको भयो, यस्तो स्लो डबल ट्याप भइरहेछ कहाँ, रातिको 11-12 बजाइन्छ हजुर, कि 11 बजिसक्यो, कति बज्यो गएकै थाहा हुन्न हौ। ए 9:30 भएछ। अहिले कस्तो छ भाइलाई? ऊ बेटर हुँदैछ बिस्तारै बिस्तारै। वेट भाइ 1 मिलियन, 1 मिलियनसम्म वेट भयो भने त म त सुत्छु होला हौ यति लाइभमै, निनै नपुगे जस्तो छ आँखा नि हेर्दा, के के हो। सायद यो लाइभमा के अरे त्यो धेरै दिनपछि आएर होला सायद, यो च्याट पढ्नै सकिरहेन कि आँखा कमजोर हो मेरो, सुई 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 रोटेट मात्रै भइरहेको कि माथि गइरह फेरि तलबाट आउँदैछ, फेरि माथि गइरह फेरि तलबाट आउँदैछ, के भएको यो इमोजी मात्रै आँखामा त्यो झलक झलक आइरह, यो मेसेज त एउटा शब्द के पढ्न सक्यो त। हामी झन् कति दिन भयो भाइ नसुते, त्यसो नभन्छु राधिका दिदी, त्यस्तो केही होइन होइन, जस्ट सुत्नुहोस् टाइममा, खानुहोस् हजुरहरू होइन, ह्याप्पी, एकदम ह्याप्पी, तन्दुरुस्त, हेल्दी रहनुहोस् है। त्यस्तो त उ गर्नु छैन, जस्ट रमाइलो गर्नुहोस्, जस्ट एकदम इन्जोय गर्नुहोस्, कुराकानी गर्नुहोस् सबैजनासँग, आइबिजी फ्यामिलीहरू सबैजना सँगै बस्नुहोस्, सँगै लाइफमा कुरासुरा गर्नुहोस्, यताउति त्यो नाना फेरि यताउति मात्रै कुरा गरेर काम पनि छैन, जस्ट आफ्नो होइन, त्यही हो। अब पहिला पो अब एउटै गाउँमा भएको मान्छेहरू एउटै पिपल बोटको तल आएर बसिन्थ्यो, बेलुकातिर साँझ परेपछि कुरासुरा गरिन्थ्यो। अब अहिले त यो मोडर्न जमानामा फोनमै अब जुन विदेश गाउँ ठाउँ जुनसुकै ठाउँमा भए पनि कुना भए पनि यता फोनैबाट चौतारीमा बसे जसरी कुरा गर्नु मिल्छ, त्यसरी कुरा गर्नुहोस् आफ्नो आफ्नो कुरा होइन, त्यही हो। त्यो यताउति त्यो नगर्नु केही पनि होइन, जस्ट चिल गर्नुहोस्। कोही पनि एक्लो फिल नहुनुहोस्। I'm so glad to see you, प्यारो भाइ। Thank you so much, Ashoka Dai. Thank you so much, मेरो दाई। बुझ्छु गाइज, बुझ्छु। जस्ट थोरै टाइम है, थोरै थोरै टाइम दिनुहोस् अलिकति। ए भएछ त 1 million. Thank you so much guys for 1 million likes. Love you सबैजनालाई एकदमै। हाँस न भाइ, म के रुइरहेको छु र भने अघिदेखि यार लाइभ आएर कस्तो डन। हाँस न कस्तो अलवेज स्माइलिङ नि, दुःखमा नि हाँस्ने हो, सुखमा नि हाँस्ने हो, सबै कुरालाई हाँसेरै निप्टाइदिने हो अलवेज, होइन? दुश्मनले छुरी हान्दाखेरि नि हाँसेर मर भन्छु म चाहिँ, होइन? हाँसेरै बरु ढलौँ। सोचोस् न किन हाँस्यायो यार, के रहेछ यस्तो। अरे thank you so much किरण दाई। ल म लाग्छु अब है त। अनि त्यही हो, मैले थाहा छ मलाई राम्रोसँग लाइभमा टाइम दिन सकेको छैन, राम्रोसँग लाइभ आएर बसेको छैन, होइन? त्यो जुन हुन्थ्यो नि लाइभ, त्यसरी लाइभ गर्न पाइरहेको छैन। तर केही छैन गाइस, थोरै समय, केही समयको होइन, त्यो समय अलिकति कट्न दिनुहोस्, त्यो समय अलिकति जान दिनुहोस्, जब त्यस मिल्दै जान्छ सबै कुरा अनि ओके, त्यसपछि मजाले छ नि यार, यत्रो जिन्दगी छ, के छ र। ओके टेक केयर मेरो भाइ, टेक केयर, टेक केयर सबैजना। हजुर पनि ख्याल राख्नु होला आफ्नो है। इन्स्टाग्राममा त एक्टिभ हुनु, इन्स्टाग्राममा के एक्टिभ हुँ म, कसरी के गरौँ इन्स्टाग्राममा, म बाहिर कहीँ हुन्न, त्यो अफिसमा भएको बेला कहिलेकाहीँ यसो अब फोटोसोटो खिचिँदैन, अब भोलिदेखि यसो ट्राई गरौँ नि त, कहिलेकाहीँ यसो, कहिलेकाहीँ अब अफिसको छतमै गएर, नभए अफिसमा बसेर, नभए कहिलेकाहीँ अब यताउति गरेको बेला अपडेट गर्छु म स्टोरीमा यस्तो हल्का कहिलेकाहीँ है। अब भोलि भेटौँला, पर्सि भेटौँला, कहिले हुन्छ सक्दो भोलि आउनु खोज्छु। 10-15 मिनट दिनको म यस्तो लेक्चर दिन आउँछु, don't worry. म नि यता घरमा एक्लै छु, के गर्नु, यसो कहिलेकाहीँ निद लागेन भने, कहिलेकाहीँ अल्छी लागेन भने म आइदिन्छु। ओके हस् ल, bye bye guys, take care, आफ्नो एकदम ख्याल राख्नु होला, खानसाना खानुहोस्। अनि त्यही हो, नयाँ आर्टिकल आउँदैछ, स्टे ट्युन है त, तोडफोड भुमा पेलामपाल गर्नुपर्ने हुन्छ। Okay, love you all so much, अनि thank you so much सबैजनालाई फर जोइनिङ our live, अनि thank you so much for 1.1 million likes. Take care है। ओके ल, बाई बाई, गुड नाइट है त सबैजनालाई। Thank you so much for joining. Okay bye, take care, good night, bye bye. ल सुत्नुहोस्, सुत बाबु, सुत सुत सुत। बाई बाई, गुड नाइट है त, take care, bye bye, see you, bye bye, good night, take care, take care, bye, good night, good night है त। उठ्दा नि ढाड पो दुख्छ त, के हो बुढेसको लागि क्या गरे। Bye guys, take care. त्यो गाडी चलायो नि त आज, अब अफिसबाट आउने बेला एकदम ट्राफिक हुन्छ बाटो, अनि त्यही अब एउटै ठाउँमा आधी घन्टासम्म बस्नुपर्छ यता चक्रपथमा, अनि त्यही त नि ढाड अनि गलिहाल्छ नि।
बाई, गुड नाइट सबैजनालाई। बाई, अब चाहिँ लाग्छु म। ओके,